तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको विषयवस्तु विशेष त अक्षय तृतीयाको दिन माता लक्ष्मीलाई यो एक चिज चढाउनुस्, आँटेको पुग्नेछ। अब माता लक्ष्मीलाई कस्तो चिज चढाउने हो त म यो जानकारी तपाईलाई दिन्छु नै। सजिलो विषयवस्तु छ, धेरै गाह्रो गर्नै पर्दैन। अक्षय तृतीया भनेको विशेष दिन हो, बुझ्नुहोला। कहिले पर्छ त भन्दा यही वैशाखको 31 गतेका दिन अक्षय तृतीया परेको छ। वैशाख शुक्ल तृतीया हो यो। विशेष त तिथिले हेर्दा अक्षय भन्नुको अर्थ नाश नहुने, अर्थात् कहिल्यै क्षय नहुने हो। यो दिन गरेको पुण्य कर्मको फल अक्षय हुन्छ, अर्थात् कहिल्यै नाश हुँदैन। जस्तो तपाईँ पूजापाठ गर्नुहुन्छ यो दिनमा, दान धर्मका कामहरू पुण्य कर्महरू गर्नुहुन्छ भने यसबाट प्राप्ति हुने फल कहिले पनि क्षय हुँदैन, अर्थात् अक्षय फलको प्राप्ति हुन्छ। हामी अक्षता भन्ने गर्दछौँ नि, क्षत नभएको चामललाई अक्षता भनिएको, बुझ्नुलाई। टुक्रिएकोलाई कनिका भनिन्छ भने त्यो क्षत नभएकोलाई अक्षता भनिएको। अक्षय भनेको विशेष त कहिले पनि नाश नहुने, क्षय नहुनेलाई भनिन्छ। कसै कसै व्यक्तिको नाम पनि अक्षय राखिएको हुन्छ नि, यो भन्नुको अर्थ नाश नहुने भनिएको, त्यही कारणले पनि राखिएको। अब यो अक्षय तृतीया विशेष 31 गतेको दिन विशेष महत्त्वको दिन हो। यो दिनमा कुनै पनि कर्म, तपाईँ माङ्गलिक कर्म गर्दै हुनुहुन्छ, धार्मिक कर्म गर्दै हुनुहुन्छ, अथवा विशेष त कुनै कार्यालयको उद्घाटन छ, समुद्घाटन छ, विवाह गर्दै हुनुहुन्छ, व्रतबन्ध गर्दै हुनुहुन्छ भने साइत हेराउनु पर्दैन। कतै यात्रामा निस्किने सोच हो भने पनि साइत हेराउनु पर्दैन मित्र। यो यति विशेष सामग्री खरिदका लागि भनेको सुन, चाँदी, हिरा, मोती, ज्वारात तपाईँ खरिद गर्दै हुनुहुन्छ, कपडा खरिद गर्दै हुनुहुन्छ, अनि यो केही सामानहरू पूजाका खरिद गर्दै हुनुहुन्छ भने यो जति उत्तम दिन अरू केही पनि हुँदैन। र विशेष त विष्णु र माता लक्ष्मीको दिन हो, यो अति महत्त्वपूर्ण दिन हो। यो दिनमा केही तौर तरिका र विधि पुर्याएर हामीले कर्म गर्न सक्यौँ भने जीवनमा अक्षय फलको प्राप्ति हुन्छ, कहिले नाश नहुने पुण्य हामीले कमाउन सक्छौँ। त्यो कारणले गर्दा पनि यो अक्षय तृतीयाको महत्त्व र महिमा ठुलो छ, बुझ्नु होला है त। अब विशेष त यो दिन के गर्ने त भन्दा ब्रह्म मुहूर्तमा उठेर चन्दनको लेपन लगाउनुहोस्। पूर्ण रूपले चन्दन घोटेर चन्दनको लेपन लगाउनुहोस् र केही समय बसेर स्नान गर्नुहोला। यदि यसो गर्नुहुन्छ भने शरीरमा छालामा भएका कुनै पनि रोगहरू निर्मूल भएर जानेछन्। यो शास्त्रले बताएको विषयवस्तु हो है। यो कुनै पनि छालाजन्य रोगहरू छन्, अरू रोगहरू छन् शरीरमा भने रोग निर्मूल भएर जान्छ। बिहान ब्रह्म मुहूर्तमा उठ्ने र स्नान गर्नुभन्दा अगाडि चन्दनको लेपन पूर्ण रूपमा शरीरमा छाला जहाँ जहाँ देखिन्छ त्यहाँ सबै लगाउनुहोस् र आधी घन्टा बस्नुहोस्, सुक्छ पूर्ण रूपमा र स्नान गर्नुहोला। यसले तपाईलाई फल अत्याधिक धेरै दिने देखायो। अब यसै गरेर गङ्गाजलले यदि स्नान गर्न सकिन्छ भने सम्पूर्ण पापबाट मुक्ति प्राप्त गर्न सकिन्छ, अक्षय फलको प्राप्ति हुन्छ। घरमा भएका यी द्वन्द्वहरू, समस्याहरू, जीवनमा आएका द्वन्द्वहरू, समस्याहरू, क्लेशहरू हटेर जान्छन् मित्र। यो सम्पूर्ण पुण्य फल प्राप्ति हुन्छ। यसै गरी गङ्गाजलले स्नान गर्ने मैले तपाईँलाई बताएँ। यसै गरी द्वापर युगको कथासँग जोडिन्छ यो अक्षय तृतीयाको दिन। भगवान यो श्रीकृष्णलाई सुदामा, उनका साथी सुदामा निकै गरिब थिए, भेट्न गए, केही धन माग्नका लागि भेट्न गए, तर उनले लगेको के थियो त भन्दाखेरि कनिका, जुन क्षय भएको चामल कनिका लगेका थिए। र के कामले भेट्न आयो त भन्दा कृष्णले त्यसो भन्दा विशेष त सुदामा लज्जित भएर लाजले कनिका के दिनु भनेर यसै भेट्न आएको भने, र तिमीले पोकोमा के ल्याएको खोइ हेरौँ त भनेर त्यही कनिका पनि श्रीकृष्णले खाइदिए। र इच्छा त के थियो, धन माग्नु थियो, तर धन माग्न सकेन। तर जब घर पुगे, घर पुग्दा जे जे इच्छाइएका थिए त्यही अनुरूपका सामानहरू घरमा देखियो र त्यो दिन अक्षय तृतीयाको दिन थियो, अर्थात् वैशाख शुक्ल तृतीया थियो। त्यही दिनबाट नै यो अक्षय तृतीया भनेर मनाउन थालिएको, किनभने यो दिन केही आश राखेर भगवानप्रति समर्पित हुन्छ भने त्यो आश भगवानले पूरा गरिदिनुहुन्छ। विष्णु भगवान र माता लक्ष्मीको दिन भएको कारणले गर्दा विशेष लक्ष्मीलाई यो एक चिज चढाउनुहोस्, अवश्य पनि पुण्य प्राप्ति हुनेछ र अक्षय फलको प्राप्ति हुनेछ। तपाईँले मागेको पुग्नेछ, आँटेको पुग्नेछ। के हो त त्यो चिज माता लक्ष्मीलाई चढाउने? आउनुहोस् म चर्चा गर्छु। यो दिन विशेष त माता लक्ष्मीको पूजन आवश्यक छ, भगवान श्री हरि विष्णुको पूजन आवश्यक छ र यो पूजनमा घिउको दियो अवश्य पनि बाल्नुहोस्। म बताउँदैछु है, यो एक चिज के चढाउने भन्दा घिउको दियो अवश्य पनि बाल्नुहोस् र सेतो कमलको फुल माता लक्ष्मीको चरणमा चढाइदिनुहोस्। अब सेतो कमलको फुल प्राप्त नगर्ने अवस्था हुनसक्छ, त्यो अवस्थामा सेतो गुलाब चढाउनुहोस्। एउटा घिउको दियो बाल्नुहोस्, सेतो गुलाब अथवा सेतो कमलको फुल चढाउनुहोस्। अब यो पनि सकिएन, वातावरण मिलेन भने पहेँलो गुलाब भए पनि हुन्छ, चढाइदिनुहोस्। र आफूले मनले चाहेको के हो त, तपाईँले आँटेको के हो त, माता लक्ष्मी समक्ष राख्नुहोस्, विष्णु नारायण समक्ष तपाईँले राख्नुहोस् कि तपाईँको इच्छा के हो, के आँट्नु भएको छ त, त चिता म पुर्याउँछु, ईश्वरले नै भनेका हुन्। त्यही कारणले अक्षय तृतीयाको दिन तपाईँको चिताएको कुरा पुर्याउनका लागि माता लक्ष्मीलाई सेतो कमलको फुल अथवा सेतो गुलाबको फुल चढाउनुहोस्। त्यो पनि नभए पहेँलो गुलाबको फुल चढाउनुहोस्। एउटा घिउको दियो अवश्य पनि बालिदिनुहोस् र कमलगट्टाको मालाले 108 जप्नुहोला। ओम श्री महालक्ष्मी नमः, ओम श्री महालक्ष्मी नमः, कमलगट्टाको मालाले जप्नुहोला 108। बस यति काम गर्नुहुन्छ भने अवश्य पनि पुण्य फलको प्राप्ति हुनेछ, यो अक्षय फलको प्राप्ति हुनेछ मित्र तपाईँलाई। अब यसै गरी यो दिन विशेष गरेर सातु खाने चलन छ, त्यो पनि जौको सातु र सरबत खाने चलन छ। यही जौको सातु र सरबत गरिब दिन दुखीका नाममा, ब्राह्मणका नाममा तपाईँ भेट गर्नुहुन्छ, चढाउनुहुन्छ, दान दिनुहुन्छ भने यसले पनि अक्षय फलको प्राप्ति गराउँछ। यो दिन सातु खानु, सरबत खानु र सातु र सरबत नै गरिब दिन दुखीका नाममा, ब्राह्मणको नाममा दान दिनु अत्याधिक उत्तम हुन्छ। र यो दिन पितृलाई सम्झने दिन पनि हो। त्यो कारणले गर्दा पितृका लागि विशेष फल प्राप्ति, पितृ सन्तुष्ट रहनु, पितृदोषबाट मुक्ति हुनका लागि पनि माटोको भाँडोमा तिल राख्नुहोस्, केही फल राख्नुहोस् र केही अन्न राख्नुहोस् र गरिबका नाममा दान दिनुहोस्। अवश्य पनि पितृ शान्त हुनेछन्। पितृलाई सम्झेर दान दिनुहोला। जौ दान दिनु पनि अत्याधिक उत्तम हुन्छ। जौ पनि एक किसिमको अन्न हो। गरिबका नाममा जौ दान दिनुहोस् र मैले भनेका विशेष त तिल, फल, अन्न दान दिनुहोस्। माटोको भाँडोमा राखेर जलै दान दिनुहोस्। पितृ प्रसन्न रहनेछन् मित्र। यो विशेष दिन हो र खानामा पनि विशेष त जौको प्रयोग अवश्य पनि गर्नुहोस्। जस्तो जौको सातु भयो, सरबत भयो र जौकै खाद्यान्नहरू खानुहोस्। यो दिन अत्याधिक उत्तम भएर जानेछ मित्र। आज मैले तपाईँलाई महत्त्वपूर्ण सन्दर्भ बताएको छु। यो सौन्दर्य प्रसाधनका सामानहरू यो दिनमा खरिद गर्नु, अघि मैले भनिहालेँ, सवारी साधन खरिद गर्नु, सुन चाँदी यस्ता चिजहरू खरिद गर्नु अत्याधिक उत्तम हुन्छ। यो विशेष दिन अक्षय तृतीया दिन, जुन अक्षय तृतीयाको दिन गरिएको यो कर्मले विशेष त पुण्य फल प्राप्ति गर्छ, अक्षय फल प्राप्ति गर्छ। आज महत्त्वपूर्ण सन्दर्भ तपाईमाझ राखेको छु। भिडियो पूर्ण रूपले हेर्नुहोस् मित्र, सेयर गर्न नभुल्नुहोला। राष्ट्रमा हुनुहुन्छ अथवा राष्ट्र बाहिर हुनुहुन्छ, कहाँ कस्तो अवस्थामा हुनुहुन्छ, विशेष यो महत्त्वपूर्ण जानकारी आज दिएको छु। तपाईँको इच्छा पूर्तिको यो एउटा उपाय बताएको छु र विशेष फर एपोइन्टमेन्ट लेखिएको छ। भन्नुको अर्थ चिना टिप्पण, घरको वास्तु तपाईँ केही देखाउन चाहनुहुन्छ भने अवश्य पनि सम्झनुहोला। यो अहिले लकडाउनको समय छ, अनलाइनबाट पनि हेरिनेछ। अनलाइनबाट हेराउनका लागि केही प्रोसेसहरू छन्, त्यो प्रोसेस पार गरिसकेपछि अवश्य पनि हेर्नेछ। चिना टिप्पण अथवा यो वास्तुकै कुरा पनि भिडियो मार्फतबाट हेरिनेछ मित्र। हस्, महत्त्वपूर्ण जानकारी तपाईँलाई दिएको छु। अर्को भिडियो लिएर प्रेम शर्मा उपस्थित हुन्छु नै। अहिलेलाई बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।